सबैलाई हार्दिक नमन। अब सबै टेक्निकल्ली हामी डिस्टर्ब भइरहेको बेलामा पनि हामीले यो सत्सङ्गको सौभाग्य पाएका छौँ। यो सौभाग्य प्रदान गर्ने सबै मित्रहरू, सबै सहभागीजन, सबै गुरुजन, सबै विद्वज्जन र यसका सबै आयोजक स्वयंसेवी मित्रहरू, राजनजी लगायत सबै मित्रहरूलाई विशेष धन्यवाद सहित आजको सत्सङ्गमा हामी प्रवेश गरौँ। यो जहिले पनि सौभाग्य हो, तर यो सौभाग्यलाई सम्मान गर्दै हर क्षण हाम्रो सत्सङ्गमा, हर क्षण सकारात्मक चिन्तनमा, हर क्षण सद्भावमा बितोस् भन्दै आजको प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। मित्रहरू, अहिले हामी 62औं र 63औं श्लोक गीताको दोस्रो अध्याय साङ्ख्य योग। अघि नै राजनजीले भन्नुभएको जस्तै आज चाहिँ सकेसम्म यो द्वितीय अध्याय साङ्ख्य योगलाई समापन गर्ने हामी प्रयासमा हुनेछौँ। र आजको श्लोक हुन त गीताका प्रत्येक दिनका श्लोक उत्तिकै मननीय छन्, तर आजको श्लोक चाहिँ मननीय त छ नै, तर हाम्रो दैनन्दिन जीवनमा पनि सेवनीय छ। दैनन्दिन जीवनमा सेवनीय छ भनेको हामीलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि कैयौँ पटक हामी चिप्लिन्छौँ। थाहा छ तर थाहा हुँदाहुँदै पनि हामी कैयौँ पटक सही निर्णय गर्न सक्दैनौँ र जीवनमा सही निर्णय सही समयमा गर्न नसक्दा कैयौँ दुखद अवस्थाको दुर्घटनाको हामी शिकार हुनुपर्ने अवस्था हामीले हाम्रै जीवनमा देखेका छौँ, हाम्रै परिवारमा देखेका छौँ। त्यसकारण आउँ आजको 62औं र 63औं श्लोकबाट आजको चिन्तनलाई आरम्भ गरौँ। ध्यायतो विषयान पुंस सङ्गस्तेषुप जायते, सङ्गात् सञ्जायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्थात् अहिलेको श्लोकलाई वाचन गर्दा शब्दार्थका हिसाबले सामान्य नै छ। शब्दार्थका हिसाबले तपाई हाम्रा जीवनमा वरिपरि घटिरहेका घटनाहरूसँग जोडिएको हुनाले गर्दा अबोध्य छैन, तर यही कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नु पर्यो भने यही अत्यन्तै कठिन छ, चुनौतीपूर्ण छ। त्यही कुरालाई अझै स्पष्ट पार्ने प्रयास गरौँ। मान्छेले जस्तो जस्तो कुराको ध्यान गर्छ अथवा धारणा गर्छ, ध्यान गहिरो शब्द होला, मान्छेले जस्तो जस्तो विषयका बारेमा, जस्तो जस्तो सांसारिक कुराका बारेमा धारणा गर्छ, बार बार त्यो कुरालाई खेलाउँछ, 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 बार बार त्यही कुरालाई सोध्छ, सोध्छ, सोध्छ। त्यही कुरा सोच्दै जाँदा, त्यही कुरालाई दिमागमा खेलाउँदै जाँदा के हुन्छ? सङ्गह उपजायते, त्यसमा सङ्ग बढ्छ, सङ्गत बढ्छ, त्यसमा अट्याचमेन्ट बढ्छ, त्यसमा आसक्ति बढ्छ, त्यसमा आसङ्ग बढ्छ। अनि फेरि जब त्यो सङ्गत बढ्छ, आसक्ति बढ्छ, त्यो अझ तीव्र भएर जान्छ, त्यो अझ गहिरो भएर जान्छ, त्यो अझ प्रबल भएर जान्छ। त्यो के हो? कामः। पहिले उसले चिन्तन गर्यो, दिमागमा खेलायो, मैले त्यो कुरा पाए हुन्थ्यो, मैले त्यो कुरा खान पाए हुन्थ्यो, मैले त्यो कुरा हेर्न पाए हुन्थ्यो, मैले त्यो पद पाए हुन्थ्यो, मैले त्यो कुर्सी पाए हुन्थ्यो, म त्यो ठाउँमा जान पाए हुन्थ्यो, यस्तो यस्तो गर्न पाए हुन्थ्यो, आदि इत्यादि ध्याउन्न भन्छन् नि नेपाली भाषामा। त्यही कुराको धारणा, त्यसबाट सङ्ग यानि कि आसक्ति, त्यसप्रतिको लगाव बढ्छ। र जब त्यो लगाव बढ्छ, सङ्ग बढ्छ, त्यो लगाव बढ्दै जाँदा त्यो काममा परिणत हुन्छ। अब काममा परिणत भइसकेपछि ध्यान दिनुहोला, काममा त्यो परिणत भइसकेपछि अब फर्किने सम्भावना अब कम भयो है। काममा परिणत भइसकेपछि अब उसलाई त्यो काम, त्यो कामना, त्यो इच्छा उसले पूर्ति गर्नै पर्यो। उसलाई थाहा हुन सक्छ यो गलत हो, भित्रबाट कुनै सन्देश आउन सक्छ, नगर नगर, आफूलाई रोक रोक। त्यो भए तापनि जब उसको काम, उसको इच्छा प्रबल भएर आउँछ, ऊ त्यसका लागि मरिहत्ते गर्छ। जब उसले त्यो मरिहत्ते गर्न थाल्छ, त्यहाँ अनेक प्रकारका व्यवधान हुन सक्छन्, अनेक प्रकारका चुनौती हुन सक्छन्, अनेक प्रकारका त्यहाँ खुड्किला हुन सक्छन्। अनि त्यो कामको, त्यो कामनाको, त्यो इच्छाको पूर्ति नहुँदा तत्पश्चात के भवति? क्रोधो अभिजायते, क्रोधको उत्पत्ति हुन्छ। यानि कि क्रोधको कारण हामी भन्छौँ फलानो मान्छे हो। क्रोधको कारण हामी कसलाई भन्छौँ? आफ्नो श्रीमानलाई भनौँला, श्रीमतीलाई भनौँला, आफ्ना परिवारजनलाई भनौँला, अथवा आफ्ना अफिसका आफ्ना सङ्गी साथीलाई भनौँला, आफ्ना छिमेकीलाई भनौँला। हामी क्रोधका लागि कारण कसलाई देखाउँछौँ? वरिपरिका मान्छेलाई र वरिपरिका घटनालाई। हामी जहिले पनि क्रोधको कारण फलानो व्यक्ति हो, मेरो क्रोधको कारण फलानो घटना हो, मेरो क्रोधको कारण फलानो परिस्थिति हो, मेरो क्रोधको कारण फलानो कुराको अभाव हो भनेर हामी बाहिर देखाउँछौँ। तर गीताले के भन्छ? होइन, क्रोधको कारण तिमी भित्र छ। गीता त हेर्नुहोस्, यस्तो साइकोलोजीको ग्रन्थ हो, मनोविज्ञानको यस्तो अद्भुत ग्रन्थ हो, त्यसलाई कसरी तुलना गर्ने? मनोविज्ञानका यस्ता गूढ रहस्यहरू यहाँ बताइएका छन्, त्यसको व्याख्या गरेर सम्भव छैन। त्यही भएर दुनियाँका सारा विद्वानहरूले, दार्शनिकहरूले, वैज्ञानिकहरूले, चिन्तकहरूले, विचारकहरूले अनुसरण गर्ने कुनै सर्वपूज्य, सर्वप्रिय, सर्वग्राह्य, सर्वस्वीकार्य ग्रन्थ कुनै छ भने त्यो गीता नै हो। गीता केवल हिन्दूका लागि होइन, सबैका लागि हो। सर्वेषामेव जनानाम सर्वेषामेव मानवानाम कल्याणम कुत्र अस्ति? गीतायाम अस्ति। गीता सर्वकल्याणकारी, मानव कल्याणकारी ग्रन्थ हो। त हामी क्रोधको कारण फलानो घटना, फलानो व्यक्ति, फलानो परिस्थिति, फलानो कुराको अभाव हामी पानीमाथि ओभानौँ, हामी स्वीकार्न चाहँदैनौँ। We don't want to accept our own mistakes. त्यसले यस्तो भन्यो अनि मैले छाड्थेँ र, त्यसले यस्तो गर्यो म चुप्प लाग्न मिल्थ्यो र भनेर हामी घरमा आएर आफ्नो परिवारजनलाई मैले गरेको कुरा ठिक हो भनेर सिद्ध गराउन खोज्छौँ र तिनले सबैले त्यो कुरा सुनेर सिद्ध गरिदिनु पर्ने हो, हजुरले जे गर्नुभयो त्यो ठिक गर्नुभयो। They all have to verify.
अझ म भएको भए अर्को एक थप्पड लगाउने थिएँ, अझ म भएको भए त्यसलाई मैले जान्ने थिएँ भनेर घरकाले आफ्ना परिवारकाले थपिदिनु पर्ने। तर गीताले भन्छ क्रोधको कारण बाहिर छैन, कहाँ छ? भित्र छ। कामात् क्रोधो भिजायते। अब कामबाट क्रोध भयो। अब क्रोध भएपछि के हुन्छ? Step by step, step by step. क्रोध भएपछि के हुन्छ? सम्मोह, व्यामोह, इलुजन। झम्म भयो। रिसाएको मान्छे पागल जस्तो हुन्छ। रिसाएको मान्छे पागल जस्तो हुन्छ भनेको त्यो बेलामा उसले के बोल्यो उसलाई थाहा हुँदैन। त्यो बेलामा रिसाएको बेलामा उसले हातमा के पक्ड्यो थाहा हुँदैन। डन्डा पक्ड्ने ठाउँमा ढुङ्गा पक्ड्यो कि, ढुङ्गा पक्रिने ठाउँमा खुकुरी पक्ड्यो कि, अथवा अगाडि के थियो, बन्दुक थियो, त्यो बन्दुकै बदल त्यसलाई समायो कि। सम्मोह, व्यामोह, टोटल इलुजन, पागल जस्तो झम्म भयो। के बोल्यो थाहा छैन, के उठायो थाहा छैन, हानेको जस्तो मात्रै गर्नुपर्ने थियो, साँच्चीकै हानिदियो कि? कुरा त्यही हो। हानेको जस्तो मात्र गर्नुपर्ने थियो, साँच्चीकै काटिदियो कि? उसको सेल्फ कन्ट्रोल गयो। क्रोधात भवति सम्मोह। मोह मात्र होइन, मोह मात्र होइन, सम्मोह। यसै त मोह कति खतरनाक हुन्छ, यसै त मोह कति खतरनाक हुन्छ। अझ त्यसमा पनि सम्मोह, मोह भन्दा पनि अझ गहिरो। आँखा छ हेर्न सक्दैन, कान छ सुन्न सक्दैन, दिमाग छ बुझ्न सक्दैन। र जब मित्रहरू सम्मोह हुन्छ, सम्मोहले फेरि के निम्ति आउँछ? सम्मोहले फेरि तपाईँलाई कहाँ पुर्याउँछ? सम्मोहात् स्मृति विभ्रम। तपाईँको स्मृति गयो, ए यो त मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, हजुर बुवा हजुर आमा हुनुहुन्छ, मेरो लागि सारा जीवन खपाइदिनु भयो, सारा जीवन मेरा लागि नै समर्पित गरिदिनु भयो। ए यो त मेरो गुरु हुनुहुन्छ, मलाई कस्ता ज्ञान दिनुभयो, मेरो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ हो, साथी हो, मित्र हो, सिनियर हो, अग्रज हो। विभ्रम। हिजोसम्म त्यसका लागि के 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 गरेको मान्छे पनि सब भुल्यो। आज म जे छु उसकै कारणले छु। आज म जे छु, जहाँ छु, जस्तो छु, it's all your contribution. मेरो जीवनमा हजुरले भन्दा ठुलो ऋण कसैले लगाएको छैन, मेरो जीवनमा हजुरले भन्दा ठुलो योगदान कसैले गरेको छैन। आज मेरो जीवनको सम्पूर्ण श्रेय कसैलाई जान्छ भने मात्र हजुरलाई भनेर रात दिन जुन बुवाको वन्दना थियो, आमाको वन्दना थियो, गुरुको वन्दना थियो, अग्रजको वन्दना थियो, मित्रको वन्दना थियो, तर एक दिन क्रोध जाग्यो, क्रोधले सम्मोह ल्यायो, सम्मोहले स्मृति विभ्रम ल्यायो, सब कुरा भुल्यो, खेल खत्तम। हिजो अस्तिसम्म रात दिन गुणगान छ, त्यो गुणगानको सीमा छैन। यहाँसम्म कि तपाईँ त्यो गुणगान सुन्न चाहनुहुन्न, यति धेरै गुणगान किन? रात दिन तपाईँको जय जयकार गर्ने मान्छे जब क्रोधमा फस्छ, क्रोधबाट सम्मोहमा फस्छ, सम्मोहबाट झन् स्मृति विभ्रममा पुग्छ, सब जय जयकार हरायो। त्यो तिरस्कारमा, तिरस्कार मात्र होइन, भयानक तिरस्कारमा, भयानक तिरस्कार मात्र होइन, अब त्यहाँ प्रहारमा। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाशो, बुद्धिनाशो, बुद्धिनाशो। मेमोरीमा के हुनु पर्यो नि? स्मृति नै रहेन। अब बुवा हो, आमा हो, स्मृति नै रहेन। यतिका मान्छेले मलाई चुनाव जिताएका हुन्, स्मृति रहेन। मलाई दाइले भाइले पढाएका हुन्, सहयोग गरेका हुन्, स्मृति रहेन। मेरा मित्रहरूले मलाई काठमाडौँमा टिकाएका हुन्, दोहामा टिकाएका हुन्, अमेरिकामा टिकाएका हुन्, स्मृति रहेन। मेरा गुरुहरूले मलाई अनेक तरिकाले ज्ञान दिएका हुन्, आशीर्वाद दिएका हुन्, मलाई मोटिभेट गरेका हुन्, मलाई इन्सपायर गरेका हुन्, स्मृति रहेन। जब स्मृति भ्रंश भयो, जब स्मृति भ्रंश भयो अनि बुद्धि नाश भयो, त्यसको विकल्प फेरि छैन। क्रोध भएपछि सम्मोह हुन्छ हुन्छ, सम्मोह भएपछि स्मृति विभ्रम हुन्छ हुन्छ। यसलाई बाई प्रोडक्ट भन्छ आजभोलिको भाषामा। आगोमा हात हालेपछि पोल्छ पोल्छ भनेको जस्तै, आगोमा हात हालेपछि पोल्छ पोल्छ भनेको जस्तै यो बाई प्रोडक्ट हो। क्रोधले सम्मोहलाई जन्माउँछ, सम्मोहले स्मृति विभ्रमलाई जन्माउँछ, स्मृति विभ्रमले बुद्धि नाश गराउँछ, अनि बुद्धि नाश भएपछि खेल खत्तम। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले, बुद्धि नाशात प्रणश्यति। सुरुवात कहाँबाट भयो? ध्यायतो, विषय वस्तुको चिन्तन, सांसारिक कुराको चिन्तन, भौतिक कुराको चिन्तन, यी देखिने बहिर्मुखी विषय वस्तुप्रतिको चिन्तन। त्यही भएर तपाईँ कस्तो सोचमा हुनुहुन्छ, तपाईँ कस्तो चिन्तनमा हुनुहुन्छ, तपाईँ कस्तो कुराको धारणा गर्नुहुन्छ, अर्थात् भन्दै जाँदा तपाईँले कोठामा कस्ता फोटोहरू झुन्डाउनु भएको छ, अर्थात् तपाईँले आफ्नो फेसबुकमा कस्ता कस्ता फोटो राख्नु भएको छ, अर्थात् भन्दै जाँदा तपाईँले आफ्नो कस्तो पोसाक लगाउनुहुन्छ, यी सबै कुराले तपाईँको ध्याउनलाई, तपाईँको धारणालाई, तपाईँको सोचलाई प्रभावित गर्छ। ध्यायतोबाट, धारणाबाट सुरु भयो, त्यसबाट सङ्ग लगाव उत्पन्न भयो, सङ्गबाट कामना उत्पन्न भयो, कामबाट क्रोध उत्पन्न भयो, क्रोधबाट सम्मोह, इलुजन, मोह होइन कि सम्मोह उत्पन्न भयो, सम्मोहबाट स्मृति विभ्रम, स्मृति नष्ट भयो, स्मृति नष्ट हुँदा बुद्धि नष्ट भयो, बुद्धि नष्ट हुँदा खेल खत्तम भयो। आठवटा चरण। कति सुन्दर व्याख्या, कति मार्मिक व्याख्या, and how dynamic and how practical. यही प्रसङ्गमा आज ठ्याक्कै यो श्लोकको तपाईँहरूसँग मैले वाचन गरिराखेको छु, व्याख्यान गर्ने प्रयासमा छु, र ठ्याक्कै यो सिनलाई मैले हिजो देखेँ। हिजो म नेपालगञ्ज गएको थिएँ प्रवचनका लागि, र मलाई नेपालगञ्जमा कहाँ बोलाइयो प्रवचन गर्नका लागि? नेपालगञ्जको कारागारमा बोलाइयो। कारागारमा पनि कहाँ बोलाइयो? बाल सुधार गृहमा बोलाइयो। यदि तपाईँलाई थाहा छैन भने यो नेपालमा अहिले 8-10 ठाउँमा बाल सुधार गृह छन्। बाल सुधार गृह भनेको यानि कि किशोरहरूले 18देखि मुनिको बच्चाले, 18 हो कि 16 हो, 18 जस्तो लाग्छ मलाई, 18देखि मुनिको बच्चाले गरेको अपराधलाई अपराध माने तापनि अपराधी मानिँदैन। 18देखि मुनि गरेको बच्चाले अपराध गर्यो, अपराध गरे तापनि ऊ अपराधी ठहर हुँदैन, उसलाई सुध्रिने मौका दिइन्छ। र त्यसलाई सुध्रिने मौका दिनका लागि त्यसलाई कहाँ लगिन्छ? बाल सुधार गृह। र त्यो बाल सुधार गृहमा जाने बेला कसैको उमेर 12 होला, 15 होला, 16 होला, 18 होला, र त्यही मान्छे अब त्यो बाल सुधार गृहमा सुधारिने क्रम कति वर्ष लाग्ने उसलाई?
2 वर्ष लाग्ने हो, 5 वर्ष लाग्ने हो, 10 वर्ष लाग्ने हो, कति हो त्यो हिसाबले त्यहाँ म जहाँ हिजो गएको थिएँ त्यहाँ मोटामोटी 16 वर्षदेखि 22 का बच्चाहरू थिए। र त्यो 16देखि 22मा पनि बढी मोटामोटी 18देखि 20-21 का बच्चाहरू, यानि कि युवाहरू जाने बेला उनी बाल्यावस्थामा गए, अब उनीहरू चाहिँ 18, 19, 20 को उमेरका भइसकेका छन्। 150 बच्चाहरू। हाम्रो नेपालको शक्ति कहाँ छ? बाल सुधार गृहमा छ। हाम्रो शक्ति कहाँ गएर कुजिएको छ, कहाँ गएर सड्दैछ? बाल सुधार गृहमा। दुःख लाग्छ त्यस्तो ठाउँमा जाँदा। एकातिर खुस छु, धेरै ठाउँमा प्रवचन गर्ने मान्छे, दिनमा इन एभरेज 2वटा प्रवचन गर्ने मान्छेले हिजो गएर नेपालगञ्जको बाल सुधार गृहमा प्रवचन गर्ने बेलामा आहा आज मैले पुण्य कमाएँ भन्ने एकातिर फिल हुन्छ कि विभिन्न कारणले अपराधमा फँसेका, जानेर अपराधमा फँसेका, नजानेर अपराधमा फँसेका, लहे लहेमा अपराधमा फँसेका, अथवा अपराध केही गरेकै थिएनन्, अपराध केही गरेकै थिएनन्, वरिपरिका छरछिमेकीले इष्टमित्रले नै उनलाई अपराधको ट्याग लगाइदिएका, अर्काले गरेको अपराध बोक्न बाध्य भएका, त्यस्ता केस पनि हुन्छन् त्यहाँ। अपराधहरू कसैले गर्यो, तर यस्तो परिस्थिति सिर्जना भयो, ऊ त्यो अपराधको ट्याग बोकेर ऊ त्यहाँ बस्न बाध्य छ। र अहिले गीताको जुन म व्याख्यान गरिराखेको छु ठ्याक्कै त्यही चित्र हो। ध्यायतो, जे चिन्तन गर्दै गए, सोच्दै गए, जस्तो भाव बनाउँदै गए, गर्दै जाँदा उनको सङ्ग, उनको लगाव, उनको आसक्ति त्यसमा तयार भयो। अनि जब त्यो सङ्ग, त्यो लगाव, त्यसप्रतिको रुचि उनको गहिरो हुँदै गयो, त्यसैले काम, त्यसमा इच्छा झन् बलियो बनाइदियो। जब त्यो काम, त्यो इच्छा, त्यो कामना बलियो भयो, उनी फर्किन सकेनन्, त्यसले उनलाई क्रोधमा पुर्याइदियो। जब क्रोध बन्यो, क्रोधको फेरि अर्को बाई प्रोडक्ट आयो, क्रोधले फेरि सम्मोहमा पुर्याइदियो, झम्म भयो। बुद्धि छ, बुद्धिले काम गरेन, आँखा छ, आँखाले देख्न सकेन, कान छ, कानले सुन्न सकेन, मलाई नमार नमार भनेकै होला नि, तर मारिदियो। यसो नगर नगर भनेकै होला नि, तर उसले गरिदियो। सम्मोह भयो। अनि त्यो सम्मोहले सारा नाता, सारा हिजो अस्तिका प्रसङ्गहरू, सम्पूर्ण सम्बन्धहरू, सम्पूर्ण उसको आफ्नो विरासत, उसको आफ्नो लिगासी, उसको आफ्नो फ्यामिली, उसको आफ्नो स्ट्याटस, उसको आफ्नो व्यक्तित्व, आचरण, यानि कि साथै उसको भविष्य कहाँ जाने हो, के गर्ने हो, के पढ्दैछौ, तिमी कहाँ छौ, सबै विभ्रम भयो। भ्रम मात्र होइन, विभ्रम, पूर्ण रूपेण भ्रमित। जब विभ्रममा पुग्यो, बुद्धि गयो। जब बुद्धि गयो, मान्छे गयो। बुद्धिनाशात् प्रणश्यति शरीरेण किमपि न भवति, किमपि न भवति। हृष्टपुष्ट छ, हृष्टपुष्ट शरीर मात्र भएर के हुन्छ? बुद्धि नास्ति चेत किमपि नास्ति। बुद्धिनाशात् प्रणश्यति। करिब 1.5 घन्टा प्रवचन गरेर आएँ, बडा भावुक भएँ, केही आँसु बग्यो, केही हाँसो खुल्यो, केही आशीर्वाद भयो, केही माया भए, केही गीत भए, केही भावनाका कुरा भए। सिडिओ साहबहरू हुनुहुन्थ्यो, डिएसपी साहबहरू सब हुनुहुन्थ्यो आयोजना गर्ने। लौ फेरि आइदिनु पर्छ है गुरु, यस्तो बच्चाहरूलाई यस्तो कुरा त भनेर भने। मैले हुन्छ म आउँछु बच्चाहरूको लागि। म सबै कार्यक्रम छाडेर हिजो पनि म गएर बिहान गएर प्रवचन गरेर साँझ फर्किएको राति 9:30 बजे।
त मित्रहरू, गीताको साह्रै सुन्दर श्लोक। अब यही श्लोकलाई अब अलि अझ विशिष्ट तरिकाले, दार्शनिक तरिकाले अब अर्को प्रसङ्गमा यहाँ व्याख्या गरिँदैछ। अब यो चाहिँ हजुरको 65औं प्रसादे सर्वदुःखानां हानिरस्यो पजायते। प्रसादे सर्वदुःखानां हानिरस्यो पजायते। प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। यो श्लोकको यो अंश हिजो पनि म त्यहाँ भन्दै थिएँ कारागारमा, बाल सुधार गृहमा। प्रसन्न चेतसो ह्यासु, जसको चित्त प्रसन्न छ उसकै बुद्धि स्थिर छ। जसको चित्त प्रसन्न छ उसकै बुद्धि स्थिर छ, उसकै बुद्धि स्थिर छ। प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। चित्तलाई प्रसन्न बनाउनुहोस्। प्रसाद, जब तपाईको चित्त प्रसन्न हुन्छ सर्वदुःखानाम हानि भवति, सर्वदुःखानाम नाशः भवति। प्रसाद। अधरम मधुरम वदनम मधुरम गमनम मधुरम हसनम मधुरम चरितम मधुरम चलितम मधुरम मधुराधिपते अखिलम मधुरम अखिलम मधुरम अखिलम मधुरम। चित्तलाई प्रसन्न बनाउनुहोस्। शान्ताकारम भुजग शयनम, भुजगमा शयन गर्ने बेलामा पनि, सर्पमाथि सुतेको बेलामा पनि, सर्पहरूलाई नै शय्या बनाएर सर्पहरूसँगै सुतिरहेका बेलामा पनि कस्तो होस् अवस्था? शान्ताकारम भुजग शयनम। भुजग शयनम को बेलामा पनि, भुजग सहित शयनम हुने बेलामा पनि आफ्नो स्वभाव, आफ्नो आकृति कस्तो होस्, आफ्नो विचार कस्तो होस्, आफ्नो एटिच्युड, आफ्नो इनर पर्सनालिटी, आफ्नो आन्तरिक वृत्ति कस्तो होस्, शान्ताकारम। यही हो कुरा। तेरो चित्तलाई प्रसन्न बनाउनुहोस्। अनि हिजो म ती बच्चाहरूसँग कुरा गर्दै थिएँ, जन्मिने बेलामा रुँदै आयौँ, जन्मिने बेलामा रुन्छौँ, मर्ने बेलामा रुवाउँछौँ। दुईटा कुरा, जन्मिने बेलामा रुन्छौँ, मर्ने बेलामा रुवाउँछौँ। जन्म र मृत्युको वास्तविकता त्यही हो, प्राकृतिक अवस्था त्यही हो। रुन्छु, रुन्न, रुवाउँछु, रुवाउँदिन भन्ने त्यहाँ हाम्रो निर्णय छैन, त्यहाँ हाम्रो कुनै अधिकार छैन, त्यहाँ हाम्रो कुनै इच्छा छैन, निर्णय छैन, योजना छैन। तर के हुन्छ? जन्मिँदा रुन्छौँ, मर्दा रुवाउँछौँ, रुन्छौँ र रुवाउँछौँ। तर यो जुन रुन्छौँ र रुवाउँछौँ हो, यो जुन रुन्छौँ र रुवाउँछौँ हो, यसको बीचमा हिजो भनेको कुरा, लौ न हाँसौँ, लौ न हँसाउँ। रुन्छौँ र रुवाउँछौँको बीचमा हाँस्छौँ र हँसाउँछौँ भन्ने सङ्कल्प होस्। हाँसिए हाँसी एक सस्ती दवा है। तपाईलाई फिल्ममा हेरेको कुरा हिजो मसँग घटित भयो। एकछिन बच्चाहरूलाई हँसाएँ, ती बच्चाहरू हाँस्दै जाँदा दुई चारजना बच्चाहरू बिचरा आँसु पोस्न थाले हाँस्दा हाँस्दै। म हेरिराखेको छु, 150 बच्चाहरू थिए, मोटामोटी 18देखि 20-22 को उमेर बढी थियो होला। त्यहाँ 16का, 17का, 12-15का पनि थिए, तर ठुलो सङ्ख्या चाहिँ 18देखि 20। म हेर्दा हेर्दै म हँसाइराखेको छु, लौ न हाँस्ने हो, लौ न हाँस्ने सङ्कल्प गरौँ, हामी हाँस्न सक्छौँ, हामी हाँस्न सक्छौँ। हामीभित्र हाँस्ने हार्मोन्स छ, हामीभित्र त्यो हाँस्ने केमिस्ट्री छ, हामीभित्र हाँस्ने त्यो रसायन छ, हामीभित्र हाँस्ने त्यो जीवन्तता, त्यो जीवनी शक्ति, त्यो भाइटलिटी पावर छ भन्दै हँसाउँदै जाँदा केही बच्चाहरू हाँस्दै पनि गए, रुँदै पनि गए। मित्रहरू, निवेदन, प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। रुने काम नगर्नुस्, अँध्यारो बन्ने काम नगर्नुस्, खुम्चिने काम नगर्नुस्, आफूलाई आफै धिक्कार्ने काम नगर्नुस्, चित्तलाई प्रसन्न बनाउनुस्। जति चित्त प्रसन्न हुन्छ बुद्धि उत्तिकै स्थिर हुन्छ। यही कुरालाई अझै स्पष्ट पार्छ अगाडिको बडा सुन्दर सुन्दर श्लोक छन्। तपाई हाम्रो जीवनमा प्रयोग गर्नै पर्ने, गर्नुपर्ने भनेको गर्नै पर्ने अनिवार्य रूपेण। यदि यो 64 देखि लिएर 67 सम्मको श्लोकलाई तपाईले जीवनमा प्रयोग गर्न सक्नु भएन भने तपाई गीता पाठी बन्नुभयो, गीता सेवी बन्न सक्नु भएन। गीता पाठी बनेर के हुन्छ र? श्लोक भट्ट्याएर के हुन्छ र? श्लोकको ज्ञान भयो तर सार ज्ञान भएन, श्लोकानुभूति भएन। त्यही भएर यी चारवटा श्लोक हाम्रो लाइफलाई ट्रान्सफर्म गर्ने, total transformation of our life, जीवन रूपान्तरणका सूत्रहरू हुन्। यसलाई 66औं श्लोकले अझै स्पष्ट पार्छ। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न च भावयत शान्ति अशान्तस्य कुत सुखम, अशान्तस्य कुत सुखम। जो व्यक्ति अयुक्त छ, जो व्यक्ति अयुक्त छ अर्थात् योगस्थ छैन, अर्थात् योगवान छैन, अर्थात् योगमय छैन, अर्थात् योग भावमा छैन, योगाभ्यासमा छैन, योग चिन्तनमा छैन, अयुक्त। ऊ कहाँ छ? ऊ चाहिँ अयुक्त हो, ऊ चाहिँ वियुक्त हो। त्यो व्यक्तिको बुद्धि हुँदैन। र जुन व्यक्तिको बुद्धि हुँदैन त्यो व्यक्तिको फेरि भावना बन्दैन। न च युक्तस्य भावना। जो व्यक्ति अयुक्त हो उसको बुद्धि हुँदैन, र साथै जुन व्यक्ति अयुक्त हो कहाँ कहाँ डिसब्यालेन्स भएको, मनले एउटा, वचनले एउटा, कर्मले एउटा। मनस्यन्यत वचस्यन्यत कर्मे चान्यत दुरात्मनाम। मनले एउटा सोच्छ, वचनले एउटा अर्को बोल्छ, फेरि कर्मले अर्को गर्छ। हुन त आजभोलि समाजले यस्ता व्यक्तिलाई कस्तो डायनामिक छ, कस्तो चलाक छ, त्यही भएर त कस्तो सफल भएको छ भनेर हाम्रो समाजले यस्तो मूर्खतापूर्ण परिभाषा, मूर्खतापूर्ण सम्मान पनि दिने गरेको छ। क्या चलाक छ है, ओहो, हामीले दुष्टलाई चलाक भन्न थाल्यौँ। हामी जानी जानी कमजोर भएका छौँ। हामी जानी जानी असत्यलाई, अधर्मलाई, अन्यायलाई स्वीकार गरेर बाँच्ने हेबिट बिल्डअप गर्दैछौँ। हामी गलतलाई गलत भन्न चाहँदैनौँ, किनकि हामी सुकिलो मुकिलो, ए हामी त सभ्य समाजका मान्छे होइन। गलतलाई गलत भन्न सक्नुपर्छ। अहिले फेसबुक बिग्रियो, मैले हिजो कि अस्ति मात्रै मेरो चैतन्य कथामा त्यही एउटा सानो चैतन्य कथा हालेको थिएँ। राजन लोहनी भाइलाई थाहा छ, म समय समय चैतन्य कथा लेख्छु, ससाना 2 लाइनका, 5 लाइनका, 8 लाइनका। जुन सेतो हो त्यसलाई सेतो नै भन्नुहोस्, जुन कालो हो त्यसलाई कालो नै भन्नुहोस्। सकारात्मक बन्नु भनेको कालोलाई कालो नभनिकन चुप्प लाग्नु हो, त्यो दुष्ट्याइ हो, त्यो स्वार्थ हो, त्यो मूर्खता हो, त्यो अपराध हो, त्यो के हो, गुलामी हो, त्यो भय हो। मलाई के मतलब? बन्न पाइँदैन धृतराष्ट्र, बन्न पाइँदैन भीष्म पितामह, बन्न पाइँदैन गुरु द्रोणाचार्य। सेतोलाई सेतो भन्नै पर्छ, कालोलाई कालो भन्नै पर्छ। तर यो कुरा छुट्टै हो, चाहे सेतो होस् चाहे कालो होस्, त्यसले तपाईँको इनर पर्सनालिटी फेरि ड्यामेज गर्नु हुँदैन। तपाईँको सन्तुलनमा, तपाईँको योगस्थ भावमा, तपाईँको योगमय जीवनमा, तपाईँको योगमय व्यक्तित्वमा त्यसले फेरि कतै असर पार्नु हुँदैन। तर सेतोलाई सेतो, कालोलाई कालो। यहाँ त्यही कुरालाई कस्तो दार्शनिक सूत्रका साथ, जो व्यक्ति अयुक्त हो, योगयुक्त छैन, योगस्थ छैन भने त्यो मान्छे कस्तो हुन्छ? त्यसको बुद्धि हुँदैन, त्यसको भावना हुँदैन। नास्ति बुद्धि नास्ति भावना, अनि यदा भावना नास्ति तदा शान्तिरपि नास्ति, यदा शान्तिर्नास्ति, यदा शान्तिर्नास्ति तदा सुखमपि नास्ति, अशान्तस्य कुत सुखम। तपाईहरु बार बार शान्ति पाठ गर्नुहुन्छ, शान्ति रेव शान्ति, शान्तिमा पनि शान्ति होस्। लास्ट अंश सामा शान्ति रेधि, त्यही शान्ति ममा जागृत होस्। र त्यो शान्ति भएन भने सुख कहिले पनि हुन सक्दैन। सुविधा हुन सक्छ, सुविधा हुन सक्छ। सुविधा हुनु र सुख हुनुमा जमिन आसमानको फरक छ। यदि जमिन आसमान भन्ने शब्द पनि म्याचिङ गर्दैन भने पाताल र आकाश, पाताल र अन्तरिक्षको फरक छ। शान्ति शान्ति हो, सुविधा सुविधा हो। राजन भाइले जुम लिङ्क पठाइदिनु भयो। अघि एकैछिन म अलमल गरिराखेको थिएँ, ल न जुम लिङ्क पनि के भयो कसो भयो, सबै कुरा मेसेन्जरमा थियो, अलमल गरिरहेको थिएँ। यसो 2-3 मिनट 3-4 मिनट अलमल गरेको, उहाँले ठ्याक्कै फोन गर्नुभयो राजन भाइले, होइन गुरु यो नम्बर हो भन्नुभयो, तुरुन्तै जोडिए, सुविधा भइहाल्यो, तपाईँहरूसँग सत्सङ्ग भइराखेको छ। सुविधा। तपाईँ कहाँ हुनुहुन्छ? म अहिले कोटेश्वरको शान्ति सेवा आश्रममा छु। सुविधा चाहिन्छ, तर सुविधा शरीरको अवस्था हो, सुविधा शरीरको प्रयोजन हो, सुविधा शरीरको आवश्यकता हो, सुविधा बहिर्मुखी विषय हो। अन्तर विषय के हो? त्यो शान्ति। र जबसम्म शान्ति हुँदैन तबसम्म सुख हुँदैन। मैले आजभोलि एउटा लेक्चर गर्ने गरेको, ट्रेनिङ गर्ने गरेको, प्रहरी, आर्मी, हाम्रो सरकारी कर्मचारी लगायत सबै ठाउँमा, सशस्त्रका यो सबै ब्याङ्कर्स, ठुला ठुला ठाउँहरूमा अहिले खुब चलेको विषय छ इमोसनल इन्टेलिजेन्स।
यो ट्रेनिङको फिल्डमा एकदमै चलेको विषय हो इमोसनल इन्टेलिजेन्स। मैले यसबारेमा नेपालका ठुला ठुला ठाउँहरूमा, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूमा, यहाँ ठुला ठुला एम्बेसीका मान्छेहरूलाई पनि इमोसनल इन्टेलिजेन्स, यसलाई सरल तरिकाले भन्नुपर्दा धेरै इमोसनल बन्नुभयो काम लाग्दैन, फेरि धेरै इन्टेलिजेन्ट बन्नुभयो त्यो पनि काम लाग्दैन। फेरि अर्को कुरा, इमोसनल बन्नुपर्ने ठाउँमा इन्टेलिजेन्ट बन्नुभयो काम लाग्दैन, अनि इन्टेलिजेन्ट बन्नुपर्ने ठाउँमा इमोसनल बन्नुभयो काम लाग्दैन। यस्तो विचित्रको टपिक छ यो, कुन बेला कुन आधारमा जाने टुङ्गो लगाउन गाह्रो छ। हाम्रो प्रब्लम के हुन्छ, इमोसनल बन्नुपर्ने ठाउँमा इन्टेलिजेन्ट भइदिन्छौँ, इन्टेलिजेन्ट हुनुपर्ने ठाउँमा इमोसनल भइदिन्छौँ, फेरि इमोसनल र इन्टेलिजेन्ट दुवै हुनुपर्ने ठाउँमा, इमोसनल र इन्टेलिजेन्ट दुवै हुनुपर्ने ठाउँमा इमोसनल धेरै भयो कि इन्टेलिजेन्स धेरै भयो कि त्यसको बारेमा फेरि सन्तुलन गर्न सक्दैनौँ। यी सबै कारणले गर्दा निर्णय गर्ने बेलामा ठिक ठिक निर्णय गर्न सक्दैनौँ। एक अथवा निर्णय त गर्यौँ, अथवा निर्णय त गर्यौँ, निर्णय त गर्यौँ, तर सारा खेल सकियो, निर्णय गर्यौँ, काम लाग्छ। खेल सकिएपछि, सारा दृश्य परिवर्तन भइसकेपछि निर्णय गरेर काम लाग्छ। कुरा त्यही हो। युद्धभन्दा पहिले कृष्णलाई स्वीकार्न नसक्ने, युद्धभन्दा पहिले भगवान कृष्णको वचन नै अन्तिम वचन हो भनेर लाग्न नसक्ने, अनि फेरि तपाईँको जो सरसैयामा पल्टेर रगत बग्ने बेलामा भगवान कृष्णभन्दा बाहेक अरू केही पनि छैन भनेर के फाइदा? सरसैयामा पल्टेर रगत बगाउने बेलामा कृष्णको शरणको कुरा पनि नाटक हो कि भनेर भन्नुपर्ने एउटा प्रश्न खडा हुन्छ। त्यही भएर ठिक समयमा, ठिक समयमा, ठिक तरिकाले ठिक निर्णय, ठिक समयमा ठिक तरिकाले ठिक निर्णय गर्ने जुन सूत्र हो त्यही सूत्र हो आजभोलि चलेको इमोसनल इन्टेलिजेन्स। र त्यही इमोसनल इन्टेलिजेन्सको मूल श्लोक कुन हो? यही गीताको 66औं श्लोक, नास्ति बुद्धि र युक्तस्य न चायुक्तस्य भावना। यसलाई सोच्नुहोस् मित्रहरू, गीतालाई यस्तो सूत्र दियो, यो सूत्रको बारेमा चर्चा भएन। जब इमोसनल इन्टेलिजेन्स भन्ने टपिक आयो, यहाँ हाहाकार भयो विश्वमा। कुन मूर्खले कुन ठाउँमा गएर बनायो, त्यो मूर्ख मैले किन भने, त्यसले मूर्ख नभनौँ अर्को शब्द भनौँ, त्यसलाई चोर भन्ने के भन्ने? गीताबाट चोरे सूत्र चाहिँ बनाउने बेलामा आफ्नो टपिक बनाइदियो, अनि त्यो टपिक घुम्दै फिर्दै नेपालमा आयो। अनि नेपालमा आएपछि अब इमोसनल इन्टेलिजेन्स लेक्चर गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो। यो ट्रेनिङ कसले दिन्छ भने चाहिँ चिन्तामणि भनेर मलाई सम्झे स्टाफ कलेजमा कता कता अङ्ग्रेजीमा बोल्नु पर्यो, मलाई सम्झे एसपीहरूलाई, एसएसपीहरूलाई, डिआइजीहरूलाई। अनि मलाई हाँसो गरे, यो त सयौँ हजारौँ वर्षदेखि तपाईँको बुवाले, तपाईँको आमाले, तपाईँको हजुरआमाले, तपाईँको हजुरबाले तपाईँलाई रात दिन सिकाएको विषय हो। तपाईँ जाबो इमोसनल इन्टेलिजेन्स भन्ने शब्द आयो भन्दैमा मानव हो न हो, टोटल्ली कुनै न्यू टपिक आयो भने जस्तो गर्नुहुन्छ? मार्क्सवाद आयो भने जस्तो तातो न छारो, माओवाद आयो भने जस्तो तातो न छारो, सबै त हाम्रो नेपालमै छ नि, छैन र महाकवि देवकोटामा? छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यति कुरा सिक्नलाई त्यो बिचरा माओलाई दुःख दिनुपर्छ मरेको मान्छेलाई? यति कुरा सिक्नलाई त्यो बिचरा मार्क्सलाई ल्याउनु पर्छ नेपालमा? हाम्रो जनक थिएनन्, हाम्रा बुद्ध थिएनन्। यस्तै कुरा इमोसनल इन्टेलिजेन्स टपिक आयो, हो हल्ला भयो। ए त्यसपछि चाहिँ एमबिसीका मान्छे आउने, सारा आउने, सारा भिड लगाउने क्लासमा।
अनि मैले भने बुद्धि पनि चाहिन्छ, भाव पनि चाहिन्छ। कहिले बुद्धि नम्बर 1 हुन्छ, कहिले भाव नम्बर 1 हुन्छ, कहिले बुद्धि र भाव सँगै जानुपर्ने हुन्छ र कहिलेकाहीँ बुद्धिले कठोर निर्णय गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ भावका आधारमा निर्णय गर्नुपर्ने हुन्छ। बुद्धि र भावलाई सँगै लैजाने बेला पनि कतै, बुद्धि र भावलाई सँगै लैजाने बेला पनि कतै बुद्धिको नम्बर अलिकति हाई हुन्छ, भावको नम्बर कतै अलिकति हाई हुन्छ। यसलाई ब्यालेन्स गरेर लाने हो। आमा आइसियुमा हुनुहुन्छ, तपाईलाई फोन आयो, त्यो बेलामा बुद्धि लगाउने होइन, भाव लगाउने हो। छोरी स्कुल गएकी थिइन्, घरमा फर्केर आएनन्, रातिको 9 बजिसक्यो, त्यो बेला बुद्धि लगाउने होइन, त्यहाँ भाव लगाउने हो। अनि फेरि न्यायको कुर्सीमा बसेको बेलामा निर्णय गर्नुपर्ने अवस्था आयो। चोरी गरेकै हो, डाका डालेकै हो, ड्रग्स खाएकै हो, अपराध गरेकै हो, वेश्यावृत्ति गरेकै हो, अर्काको इज्जत लुटेकै हो, बलात्कारी नै हो। अन्तिम साइन गर्ने बेलामा बुद्धि लगाउनु पर्छ, भाव लगाउन पाइँदैन, चाहे त्यो तपाईँको आफ्नै छोरो होस्। तपाईँ न्यायको कुर्सीमा हुनुहुन्छ, तपाईँ कानुनको मर्यादाको प्रतिपालक हुनुहुन्छ। त्यो बेलामा बुद्धि विचित्र छ, विचित्र छ। सारा गीतामा कतै बुद्धि प्रधान छ, कतै भाव प्रधान छ। इमोसनले मात्र पनि काम चल्दैन, फेरि इन्टेलिजेन्ट नभइकन पनि काम चल्दैन, फेरि ओभर इन्टेलिजेन्ट ओभर बुद्धिवाला भयो त्यसले पनि काम चल्दैन। ओ my God, हो त्यसको लागि के चाहियो? योग, कृष्ण योग, योग भक्ति योग, योग प्रेम योग, योग श्रद्धा योग, योग ज्ञान योग। अनि त्यसले तपाईँलाई खुल्जा सिमसिम, खुल्जा सिमसिम। तपाईँले यहाँ बुद्धि बढी प्रयोग गर्ने हो कि तपाईँलाई भाव बढी प्रयोग गर्ने हो कि यहाँ तपाईँले बुद्धि र भाव दुवै प्रयोग गर्ने हो कि यहाँ तपाईँले भाव र बुद्धि, मेरो शब्द बुझ्नुहोस् है, बुद्धि र भाव दुवै प्रयोग गर्ने हो कि यहाँ तपाईँले भाव र बुद्धि दुवै प्रयोग गर्ने हो कि? ठ्याक्कै कृष्ण जाग्यो भने सब कुरा जाग्छन्, कृष्ण जाग्यो भने सब कुरा मिल्छन्। अब अन्तिम श्लोक आजको लागि 71 नम्बरको श्लोक, अनि हामी आज यसलाई चाहिँ विसर्जन गर्नेछौँ द्वितीय अध्यायलाई। विहाय कामान य सर्वान, विहाय कामान य सर्वान पुमांश्चरति निस्पृह निर्ममो निरहंकार स शान्तिम अधिगच्छति। निर्ममो निरहंकार, निर्मम बन्नुस्, निरहंकार निरहंकारी बन्नुस्। स शान्तिम अधिगच्छति, म पनि नहोस् मम निर्मम, मम पनि नहोस् निर्मम, म पनि नहोस् निरहंकार, मेरो निर्मम नहोस् निर्मम, अहंकार म नहोस् निरहंकार। यही कुरा, निरहंकार म छैन, निर्मम मेरो छैन। मित्रले ख्याल गर्नु, जिन्दगीभरि दुःख दिने यही म र मेरोले हो। जवानीमा मले दुःख दिन्छ, म राम्रो, म राम्री, म यस्तो गर्न सक्छु, म उस्तो गर्न सक्छु, ए मलाई कसैले पनि जित्न सक्दैन, म यस्तो गर्नेवाला, उस्तो उस्तो उस्तो, म म म म। अहिले जवानी ढल्दै गयो, ढल्दै गयो, ढल्दै गयो, अनि के आयो फेरि मको ठाउँमा मेरो आयो, मेरो छोरा, मेरी छोरी, मेरो, अझ ढल्दै गयो, त्यतिले पनि पुगेन, मेरो छोरा मेरी छोरी भन्दासम्म पनि चलो चल्ता है, फेरि मेरो नाति मेरी नातिनी, यतिले पनि पुग्दैन आज भोलिकालाई त। हरे कृष्ण गर्दा गर्दा मेरो पनाति मेरी पनातिनी।
जो व्यक्ति म र मेरोमा फस्यो स शान्तिम कदापि न अधिगच्छति। अब अधिगच्छतिमा जाने कि नाधिगच्छतिमा जाने? शान्तिम आपनोतिमा जाने कि शान्तिम नाप्नोतिमा जाने? फेरि यसलाई पनि व्यावहारिक तरिकाले सोच्दा, मनोविज्ञानको तरिकाले सोच्दा सीमा त गर्न पाइन्छ नि। म पनि चलाउनुस् तर कहिलेसम्म, मेरो पनि चलाउनुस् तर कहिलेसम्म? कुरा त्यति हो। अर्जुनले पनि म चलाए, अर्जुनले पनि मेरो चलाए, अर्जुनले पनि म देखाए, अर्जुनले पनि मेरो देखाए, तर मात्र पहिलो अध्यायमा देखाए, दोस्रोमा कम भयो, तेस्रोमा अब झन कम हुन्छ, चौथोमा झन कम हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर निर्मम निरहङ्कार त्यसमा पुग्नै पर्छ। आजलाई हामी सबलाई भगवान श्री कृष्णको आशीर्वाद रहोस्। गीताका सूत्रहरूले हाम्रो जीवनलाई आप्लावित गर्न सकोस्। ओम तत्सदिति श्रीमद् भगवद् गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे साङ्ख्य योगो नाम द्वितीयोऽध्यायः। ओम शान्ति शान्ति शान्ति। हस्, आज त धेरै प्रश्न त नगरिकन बिदा गर्नु पनि गर्नु पर्ला, किनकि यो सब यो फेसबुकहरू के के भएर काम बढेको छ यो योग सम्मेलनको। हस्, धन्यवाद मित्रहरू, नमस्कार। हस् राजनजी।
हस् गुरुदेव, धन्यवाद यहाँलाई।
नमो नारायण गुरुदेव, धेरै धेरै धन्यवाद।
हजुर, नमो नमः।
गुरु बिदा माग्नु भएको जस्तो लाग्यो। अब उहाँलाई फेरि हामी अर्को शनिबार भेट्ने नै छौँ। र हामीले अहिलेसम्म गीताको पाँच सातवटा जति प्रवचन गुरुबाट सुन्यौँ। पहिलो अध्यायमा विषाद योग के हो होइन, विषाद र चिन्ताबाट चाहिँ कसरी त्यसलाई योग हुन्छ भन्ने त्यो कुरा गऱ्यौँ। र दोस्रोमा चाहिँ साङ्ख्य योग, साङ्ख्य योगमा चाहिँ आत्मा अमर छ होइन, अब धर्ममा रहेर धर्मअनुसार काम गऱ्यो भने मुक्ति सम्भव छ अब भन्ने सन्देश सायद हामी सबैले बुझ्यौँ होला। र अहिलेलाई गुरुजी जान चाहनुहुन्छ भने उहाँलाई बिदा दिन चाहन्छु। र हाम्रो बेनी दाजु हरिहर गुरुबाट केही छ भने थोरै सुनौँ अनि भजन कीर्तन गरेर आजको सत्सङ्ग हामी सक्छौँ। र नेपालतिर चाहिँ प्राविधिक कारणले भने जस्तो जोडिनलाई असहज भयो, त्यसका लागि चाहिँ क्षमा चाहन्छु।
म बिदा ल्याउँ।
भाइबर हुन्छ गुरुदेव। हस्।
हस् गुरुदेव।
वाट्सएप पनि हरायो, मेसेन्जर पनि हरायो, युट्युब पनि हरायो।
ओहो,
हुन त हराउँदा झन् फाइदा भयो साधनाका हिसाबले, तर एकैबाट झ्याप्पै हराउँदा चाहिँ यो अन्तर्राष्ट्रिय योग सम्मेलनको तयारीले गर्दा फोन नम्बर त्यो जोड्दा जोड्दै खोज्दा खोज्दै काम बढाएको छ आज हिजोबाट। ल मैले बिदा लिएँ।
हुन्छ गुरुदेव, हस्।
हस्, नमो नमः मित्रहरू, धन्यवाद, नमस्कार। हस्, जय होस्।
नमस्कार, नमो नारायण गुरुदेव।
हजुर, नमो नमः।
यो भाइबर कि के चल्दैछ भन्ने सुनेको थिएँ, त्यसमा ग्रुप बनाउनु पर्ला राजनजी अब नेपालको।
हजुर गुरु, त्यसै गर्नुपर्छ। हजुर हजुर, त्यसै गर्नु।
अनि
अरू सबैले हराएको।
अनि अरू अब यो नित्य साधना वा साप्ताहिक साधना यति त गर्नै पर्यो। फेरि फेरि गुरुदेवहरू जस्तो व्यक्ति सर्वसुलभ हुनुभएको छ अहिले, हामीले यस्तो मौका छुटाउनु पनि भएन होइन।
हजुर।
त्यसैले यसलाई निरन्तरताको लागि कस्तो।